अबदेखि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड यसैगरी परिचय पत्र कार्डको नम्बर चाहिँ आफ्नो नाम, नागरिकता जारी मिति र जन्ममितिबाट सजिलैसँगले चेक गर्न सक्नुहुन्छ। तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिनुभएको धेरै लामो समय भइसक्यो, तर राष्ट्रिय परिचय पत्र कार्डको नम्बर प्राप्त गर्न सक्नुभएको छैन। यसैगरी चाहिँ कार्ड प्रिन्ट भयो कि भएन, प्रिन्ट भएर कुन ठाउँमा आएको छ अर्थात् के कस्तो अवस्थामा रहेको छ भनेर कुनै पनि जानकारी हासिल गर्नुभएको छैन भने तपाईले आफ्नै मोबाइलको थ्रुबाट चाहिँ अब तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि फर्म भर्दाखेरि जुन आवेदन स्लिप दिएको हुन्छ त्यो आवेदन स्लिपमा रहेको आवेदन नम्बरको प्रयोग नगरिकन, यसैगरी तपाईले आवेदन दिँदाखेरि प्रयोग गर्नुभएको मोबाइल नम्बरको पनि प्रयोग नगरिकन चाहिँ सजिलैसँगले आफ्नो नाम, नागरिकता जारी मिति र जन्ममितिबाट चेक गर्न सक्नुहुनेछ। तपाईले सजिलैसँगले यसरी चेक गर्दाखेरि आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गर्न सक्नुहुन्छ र त्यो कार्डलाई चाहिँ तपाईले प्रिन्ट पनि गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भनेर तपाईहरुलाई यो भिडियोमा म सम्पूर्ण जानकारी दिनेछु। तपाई फर्स्ट टाइम युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तै इन्फर्मेटिभ जानकारीमूलक भिडियोहरू चाहिँ तपाईले युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। म मेरो मोबाइलको डिस्प्लेमा तपाईहरुलाई हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड कसरी चेक गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। सबैभन्दा पहिले तपाई कुनै पनि वेब ब्राउजरमा आउनुहोस् र वेब ब्राउजरको सर्च बारमा आएर तपाईले सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गरेपछि नेपाल सरकारको आधिकारिक पोर्टल चाहिँ यहाँनिर सो हुन जानेछ। अब तपाईले यहाँनिर तलतिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर कार्ड भनेर लेखेको छ। अब तपाईले यो कार्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो वेबसाइट खुल्न जानेछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ find your national identity numbers, full name नेपालीमा, तपाईले आफ्नो नेपाली नाम पनि प्रयोग गरेर राष्ट्रिय परिचय पत्र कार्ड चेक गर्न सक्नुहुन्छ। यसैगरी तपाईले नेपाली नाम थोरै अप्ठ्यारो छ, नभेटिने खालको अर्थात् चाहिँ हामीले टाइप गर्दा पनि मिस्टेक हुने खालको छ भने चाहिँ तपाईले अङ्ग्रेजीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी मैले यहाँ मेरो नाम राखिदिएँ। राखिसकेपछि तलतिर डेट अफ बर्थ बिएसमा भनेको छ। अब तपाईले आफ्नो डेट अफ बर्थ चाहिँ राखिदिनु होला, जुन डेट अफ बर्थ नागरिकतामा प्रयोग गर्नुभएको थियो। यहाँनिर मैले डेट अफ बर्थ राखिसकेको छु। अब तपाई तलतिर आउनुहोला र यो सिटिजनसिप इस्यु डेट भनेको छ, नागरिकता जारी भएको मिति चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो नागरिकता जारी भएको मिति राखिदिनु होला। मैले मेरो नागरिकता जारी भएको मिति राखेको छु। अब एकदमै महत्त्वपूर्ण कुरा भनेको क्याप्चा फिलअप गर्नुपर्ने रहेको छ। अब यहाँनिर हामीले क्याप्चा चाहिँ जति पटक यहाँनिर रिफ्रेस गर्दा एकदमै सजिलो किसिमको चाहिँ क्याप्चाहरू आउने गर्दछ, त्यति पटक तपाईले रिफ्रेस गर्नुहोला। अब तपाईले फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। यसरी सजिलो किसिमको क्याप्चा आएपछि चाहिँ तपाईले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। यसरी क्यापिटल र स्मल लेटरमा चाहिँ नझुकिकन तपाईले फिलअप गरिदिनु होला। FFPD। यसरी मैले यहाँ क्याप्चा फिलअप गरिसकेपछि तलतिर यहाँनिर सर्चको एउटा आइकन आएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेँ, थोरै टाइम लाग्नेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिस्प्लेमा मेरो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ यहाँनिर सो भइसकेको छ। मैले यो डिटेल चाहिँ प्राइभेसी पोलिसीको कारण हाइड गरेको छु, तपाईले सजिलैसँगले थाहा पाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ प्रिन्ट भयो कि भएन अर्थात् तयार भएको छ छैन र यसैगरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि थाहा पाउन सक्नुहुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी तपाईलाई कुनै पनि किसिमका समस्याहरू छन् भने तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। आगामी भिडियोमा म तपाईको कमेन्टको चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछु। यदि तपाईले राष्ट्रिय परिचय पत्र कार्ड सच्याउनु पर्ने छ या राष्ट्रिय परिचय पत्र कार्ड हराएको छ भने चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्डको प्रतिलिपि कसरी लिने र राष्ट्रिय परिचय पत्र कार्ड कसरी सच्याउने भन्ने सम्बन्धीको भिडियो मैले अलरेडी मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँबाट सजिलैसँगले तपाईले हेरेर प्रोसेस गर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै, धन्यवाद।